सरकारले सञ्चालन गरेको भर्ना अभियान वैशाख 16 गते सकिएको छ। तर डडेल्धुराको सिद्धभगवती आधारभूत विद्यालयमा भने शिक्षकका कारण भर्ना अभियान प्रभावित भएको छ भने विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। 3 दरबन्दी रहेका विद्यालयमा एक शिक्षक 3 वर्षदेखि विद्यालय नै नआई तलब खाँदैछन् भने अरू 2 जना पनि विद्यालयमा देखिएका छैनन्। शिक्षक नभएपछि आफ्नो छोराछोरीको भविष्य नै अन्यलमा परेको अभिभावकको गुनासो छ।
यो स्कुल पहिल्यैदेखि जाने स्थापना गर्दैदेखिको हजुर यहाँको जाने सबै कुरो हामीलाई थाहा छ। जबदेखि तिनी सलदाका दामोदर तिनी आएदेखि जाने यो स्कुल अलि जाने डामाडोलै छ।
विद्यालय व्यवस्थापन समितिले पनि शिक्षकहरूलाई विद्यालयमा ल्याउन सकेको छैन। सहयोगीका भरमा भर्ना अभियान सम्पन्न गरिए पनि विद्यालय सञ्चालन तथा पुस्तक वितरणको काम भने प्रभावित भएको छ।
महिनाभरि 2 दिन पनि स्कुल लाग्दैन। म भन्न चाहन्छु, यहाँ राजनीतिक दलहरू प्रमुख छन्। जब जब कार्यक्रम सञ्चालन भयो भने यहाँ आउँदैन, आउने आउँदैन, नआउने एउटै यो पनि छ। अभिभावकहरूलाई केही थाहा छैन, जो जहाँ केही पाइन्छ भने तब मात्रै आउने, नत्र बाल बच्चाप्रतिको उत्तरदायित्व यिनलाई मैले महसुस गरेको हुन्छ।
विद्यालयको यस्तो अवस्थाप्रति स्थानीय सरकार पनि जानकार छ, तर समाधानका लागि अहिलेसम्म कुनै पहल भएको छैन। सर्वत्र विरोध सुरु भएपछि समस्या समाधानका लागि छलफल गर्ने ओडा कार्यालयले प्रतिबद्धता जनाएको छ।
स्थानीय सरकार पुरै यो व्यवस्थापन समिति, यहाँको अभिभावक टिम लगायतको टोली बसेर हामीहरूले के के गर्नुपर्छ त्यसको बारे सुझाव सल्लाह दिन्छौँ। हुँदैन भने हामीहरूले वडाबाट गर्ने प्रक्रिया अगाडि बढाएर कुन प्रक्रियामा कुन पद्धतिमा त्यसको प्रक्रिया हुन्छ त्यो गर्न हामी तयार छ यो वडा कार्यालय।
विद्यालयमा भएको लापरवाहीको गुनासो शिक्षा विकास तथा समन्वय इकाइ डडेल्धुरामा पनि पुगेको छ। इकाइले विद्यार्थीको पढ्न पाउने अधिकार आफूहरूले पूरा गर्ने प्रतिबद्धता जनाउँदै भर्ना अभियान सञ्चालन नगर्ने विद्यालयलाई कारवाहीको प्रक्रियामा ल्याइने जनाएको छ।
यदि उनीहरूले पाठ्यपुस्तकको रकम समयमै जाँदाखेरि पनि पाठ्यपुस्तक विद्यालयको दराजमा थन्क्याएको छ भन्ने कुरो पनि यहाँ आएको छ। त्यसमा हामी बुझ्छौँ, बुझिसकेपछि के रहेछ सत्य तथ्य कुराहरू पत्ता लगाउँछौँ। भर्ना गर्ने जस्तो यो राष्ट्रिय अभियानमा साथ नदिने, सहयोग नगर्ने शिक्षकहरू आफै कारबाहीको भागीदार हुनेछन्।
बालबालिकाको पढ्न पाउने नैसर्गिक अधिकार हो। यो अधिकारबाट कोही पनि बालबालिका छुट्नु हुँदैन। तर सरकारी तलब खाएर भोलिका नेपालका कर्णधार बालबालिकाको भविष्य अन्यल पार्ने शिक्षक कानुनी दायरामा आउनुपर्छ। जनताले तिरेको कर बापत सेवा सुविधा लिने जो कसैले राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्क चन्दको रिपोर्ट।